नमस्ते सबैजनालाई, हजुरहरूलाई सर्टकट एजुकेसन च्यानलमा स्वागत छ। आजको यस भिडियोमा चाहिँ म माइक्रो इकोनोमिक्स सब्जेक्टको मार्केट इक्विलिब्रियम भन्ने च्याप्टरको केही क्वेसनहरू लिएर आएको छु। अगाडिको भिडियोमा चाहिँ मैले डिमान्ड र सप्लाईको भिडियोहरू पनि बनाएको छु। त्यो भिडियो हेरेर आउनुभयो भने यो भिडियो हेर्न चाहिँ हजुरलाई सजिलो हुन्छ। Define the market equilibrium. Market equilibrium is a state where the quantity demand by a consumer precisely equals the quantity supplied by a producer at a particular price. At this point, there is no tendency for the price or quantity to change. Market equilibrium भनेको चाहिँ एउटा यस्तो अवस्था हो, एउटा यस्तो कन्डिसन हो जसमा एउटा निश्चित प्राइसमा चाहिँ एउटा कन्ज्युमरले डिमान्ड गरेको क्वान्टिटी र एउटा सप्लायरले चाहिँ सप्लाई गर्ने क्वान्टिटी चाहिँ इक्वल हुन्छ। भन्नाले एउटा मान्छेले जति किन्न चाहेको छ त्यति नै एउटा सेलरले बेच्न चाहेको छ भने त्यसलाई चाहिँ मार्केट इक्विलिब्रियम भनिन्छ। हाम्रो अर्को क्वेसन रहेको छ, define the equilibrium price. Equilibrium price is the specific price at which the quantity demand of a goods or service exactly matches the quantity supply. It is the price at which the market clears with a no surplus or shortage. Equilibrium price भनेको चाहिँ एउटा स्पेसिफिक निश्चित मूल्यमा quantity demands of goods or service चाहिँ क्वान्टिटी सप्लाईसँग चाहिँ एक्ज्याक्टली म्याच हुन्छ भने त्यसलाई चाहिँ इक्विलिब्रियम प्राइस भनिन्छ। यसमा चाहिँ न सरप्लस हुन्छ न त सर्टेज हुन्छ। हाम्रो अर्को क्वेसन रहेको छ, what is shortage? Shortage occurs when at a given price the quantity demands of a goods or service exceed the quantity supplied. This situation typically puts upward pressure on the price. Shortage भनेको यसलाई चाहिँ एक्सेस डिमान्ड पनि भनिन्छ। एउटा गिभन प्राइसमा क्वान्टिटी डिमान्ड्स अफ गुड्स र सर्भिस चाहिँ क्वान्टिटी सप्लाई भन्दा धेरै भयो भने चाहिँ त्यसलाई चाहिँ सर्टेज भनिन्छ। जस्तै हाम्रो स्टोरमा मानौँ कि 10वटा पर्स छ तर किन्ने व्यक्ति चाहिँ 20 जना छन्। अब त्यो 10वटा पर्सको त हामीलाई अभाव भयो नि, 20वटा हुनुपर्ने तर 10वटा पर्सको हामीलाई अभाव भयो, त्यसैले यसलाई चाहिँ सर्टेज भनिन्छ। यसले गर्दाखेरि चाहिँ प्राइस बढ्ने सम्भावना हुन्छ, puts upward pressure on the price, किनकि हामीसित त यसको डिमान्ड त धेरै छ नि त, अनि यसले चाहिँ जति पनि प्राइसमा मान्छेहरू किन्न सक्छन् भनेर चाहिँ एउटा सप्लायरले चाहिँ यसको मूल्य बढाइदिन्छ। अब हाम्रो अर्को क्वेसन रहेको छ, define surplus. Surplus is a condition in which the quantity supply is greater than the quantity demand at a particular level. It creates an excess of goods in the market. Surplus भनेको चाहिँ यसलाई एक्सेस सप्लाई पनि भनिन्छ। यो चाहिँ एउटा यस्तो अवस्था हो जसमा चाहिँ क्वान्टिटी सप्लाई चाहिँ क्वान्टिटी डिमान्ड भन्दा चाहिँ ग्रेटर हुन्छ। भन्नाले यदि हाम्रो स्टोरमा चाहिँ 20वटा पर्स छ तर किन्ने व्यक्ति चाहिँ 10 जना मात्रै छन् भने चाहिँ यसलाई सरप्लस भनिन्छ। यति बेला चाहिँ प्राइस घट्ने सम्भावना हुन्छ, किनकि हामीले यदि प्राइस घटायो भने हाम्रो डिमान्ड त बढ्छ नि त, अनि त्यसैले चाहिँ यति बेला चाहिँ प्राइस घट्ने सम्भावना धेरै हुन्छ। अब हाम्रो अर्को क्वेसन रहेको छ, how is market price determined? Market price is determined by the interaction of market demand and market supply. The equilibrium market price is established at the point where the demand curve intersects the supply curve, balancing the desires of buyers and sellers. Market price चाहिँ मार्केटमा कति डिमान्ड भइरहेको छ र मार्केटले चाहिँ कति सप्लाई गरिरहेको छ भन्ने कुराको इन्टरेक्सन र इन्टररिलेसन बुझेपछि चाहिँ हामी मार्केट प्राइस डिटरमाइन गर्न सक्छौँ। अब इक्विलिब्रियम मार्केट प्राइस भनेको चाहिँ एउटा ग्राफमा हामी डिमान्ड कर्भ जुन चाहिँ डाउनवर्ड स्लोपिङ हुन्छ र सप्लाई कर्भ जुन चाहिँ अपवर्ड स्लोपिङ हुन्छ बनाउँदाखेरि चाहिँ एउटा चाहिँ मिटिङ पोइन्ट आउँछ, यसलाई इक्विलिब्रियम प्राइस पनि भन्छ। यो पोइन्टमा चाहिँ क्वान्टिटी डिमान्ड र क्वान्टिटी सप्लाई चाहिँ इक्वल हुन्छ। त्यसैले यसमा चाहिँ बायर्स किन्ने मान्छे पनि सन्तुष्ट हुन्छन् र बेच्ने मान्छे पनि सन्तुष्ट हुन्छ यो पोइन्टमा। अब हामी फिगर मार्फत नै बुझ्न सक्छौँ। ग्राफमा चाहिँ हामी हेर्न सक्छौँ, यो चाहिँ डिमान्ड कर्भ हो, यो चाहिँ सप्लाई कर्भ हो। यहाँ डिमान्ड कर्भ र सप्लाई कर्भ बनाउँदाखेरि चाहिँ यो चाहिँ एउटा कमन पोइन्ट छ दुवैको, जुन चाहिँ 30 छ। यहाँ चाहिँ quantity demand is equal to quantity supply छ, जुन चाहिँ 30 छ। अब यहाँ हामी माथि ए र बी पोइन्टमा हेऱ्यौँ भने चाहिँ यहाँ चाहिँ सरप्लस भएको छ भन्दाखेरि क्वान्टिटी सप्लाई चाहिँ क्वान्टिटी डिमान्डभन्दा धेरै छ। अब हामी हेर्न सक्छौँ क्वान्टिटी सप्लाई चाहिँ 40 छ तर क्वान्टिटी डिमान्ड चाहिँ जाबो 20 छ। क्वान्टिटी सप्लाई धेरै भयो नि त, त्यसैले यसलाई चाहिँ सरप्लस भनिन्छ, एक्सेस सप्लाई भनिन्छ। अब हामी यो डी र सी पोइन्टमा हेर्न गयो भने चाहिँ यहाँ चाहिँ क्वान्टिटी डिमान्ड चाहिँ क्वान्टिटी सप्लाई भन्दा धेरै छ।
हामी हेर्न सक्छौँ हाम्रो क्वान्टिटी डिमान्डको कर्भ छ, हाम्रो क्वान्टिटी डिमान्ड चाहिँ हाम्रो 40 छ, तर हाम्रो क्वान्टिटी सप्लाई चाहिँ 20 मात्रै छ। त्यसैले क्वान्टिटी डिमान्ड त धेरै छ नि त, त्यसैले यसलाई चाहिँ एक्सेस डिमान्ड भनिन्छ। अनि यो चाहिँ सर्टेजको रूपमा पनि भनिन्छ, किनकि हामीसित त 20वटा मात्रै छ नि त, हाम्रो 20वटा अझै सामानको चाहिँ सर्टेज भयो नि त, त्यसैले यसलाई सर्टेज पनि भनिन्छ। अब हाम्रो अर्को क्वेसन रहेको छ, what are the causes of change in the equilibrium market price? Changes in equilibrium market price are caused by a shift in either the demand curve due to the non-price demand determinants or the supply curve due to the non-price supply determinants or both simultaneously. Equilibrium market price मा चाहिँ चेन्जेस आउने दुईटा कारण छ, एउटा डिमान्ड कर्भ र अर्को सप्लाई कर्भ। अब हामीले अगाडिको भिडियोमा पढेको थियौँ, डिमान्ड कर्भमा चाहिँ एउटा सिफ्ट आउँछ, अर्को चाहिँ मुभमेन्ट आउँछ। सिफ्ट किन आउँछ भन्दाखेरि चाहिँ non determinants factor, non price demand डिटर्मिनेन्ट्सहरूले गर्दाखेरि चाहिँ सिफ्ट आउँछ, अनि मुभमेन्ट चाहिँ प्राइसिङ फ्याक्टरले गर्दाखेरि आउँछ। अब हामी एउटा ग्राफमा हेर्न सक्छौँ, यो चाहिँ डिमान्ड कर्भ भयो, यो चाहिँ सप्लाई कर्भ भयो। अब डिमान्ड कर्भमा चाहिँ सिफ्ट आएको छ होइन। अब सिफ्ट आएपछि त यो अगाडि बढ्यो नि, हाम्रो पहिला इनिसियल इक्विलिब्रियम प्राइस यो छ, अब सिफ्ट हुँदाखेरि चाहिँ हाम्रो इक्विलिब्रियम प्राइस चेन्ज हुन्छ। सिफ्ट हुँदाखेरि चाहिँ हाम्रो अर्को इक्विलिब्रियम प्राइस यो भयो। अब अर्को चाहिँ सप्लाई कर्भले गर्दाखेरि, अब सप्लाई कर्भमा चाहिँ सिफ्ट आयो भने यो डिमान्ड कर्भ भयो, यो चाहिँ सप्लाई कर्भ भयो। अब सप्लाई कर्भमा चाहिँ नन डिटर्मिनेन्ट्स फ्याक्टरले गर्दाखेरि चाहिँ चेन्जेस आउँदाखेरि चाहिँ सिफ्ट आउँछ। हाम्रो पहिलाको इनिसियल इक्विलिब्रियम प्राइस यो थियो, अब चाहिँ हाम्रो इक्विलिब्रियम प्राइस यो भयो। अब यसले कारणले पनि इक्विलिब्रियम मार्केट प्राइसमा चाहिँ फरक पर्यो। अर्को चाहिँ बोथ, दुवैले गर्दाखेरि पनि हुन्छ। अब यो एउटा ग्राफमा चाहिँ डिमान्ड कर्भ र सप्लाई कर्भ, यो चाहिँ हाम्रो पहिलाको इक्विलिब्रियम प्राइस हो। अब हाम्रो चाहिँ दुवैमा सिफ्ट आयो के, अब डिमान्ड कर्भमा पनि सिफ्ट आयो, सप्लाई कर्भमा पनि सिफ्ट आयो। अब हाम्रो इक्विलिब्रियम प्राइस त यो भयो, अनि हाम्रो इक्विलिब्रियम प्राइस यहाँबाट चेन्ज भएर चाहिँ यहाँ पुग्यो नि त। अनि त्यसैले गर्दाखेरि बोथ दुवै चेन्ज हुँदाखेरि पनि हाम्रो इक्विलिब्रियम मार्केट प्राइसमा चाहिँ चेन्जेस आउँछ। आज चाहिँ हामी मार्केट इक्विलिब्रियम प्राइसको बारेमा पढ्यौँ। अब यही च्याप्टर सम्बन्धी चाहिँ म अरू न्युमेरिकलहरू लिएर आउँछु आउने भिडियोमा। आजको लागि यति नै, हस्त धन्यवाद, thank you.